नेक्स्ट टु गड, भगवान्भन्दा पछाडि, ईश्वरभन्दा पछाडि you are the master of your life. ईश्वरभन्दा पछाडि यो दुनियाँमा तपाईँ आफू के हो? मास्टर अफ your life हो यो जिन्दगीमा। अब यो कुरा त यहाँले बुझिहाल्नुभयो। अब अलिकति यहाँ हेर्नुहोस् त, don't focus on, सुन्नुहोस् है, यहाँ लेखेको कुरा पनि हेर्नु होला, स्क्रिनसट गर्न मिल्ने कुरा धेरै पछाडि आउँछन्, अहिले ठिकै छ। Don't focus on where you have come from. तपाईँ कहाँबाट आउनुभयो यहाँ कुनै समस्या छैन, फोकस नगर्नुहोस्। Rather focus on where you want to go. तपाईँ जाने कहाँ हो त्यो कुरामा ध्यान दिनुपर्छ, लक्ष्य हाम्रो कहाँ हो त्यो कुरा ध्यान दिनुपर्छ। अब यहाँ त्यो लक्ष्य भन्दा भन्दा एउटा कुरा मैले के जोडेँ भने हेर्नुहोस् त, don't let your past define you, let it guide you. हामीलाई हाम्रो भूतकालले, बितेको समयले हामीलाई व्याख्या गर्ने होइन, हाम्रो परिभाषा दिने होइन, यसले हामीलाई गाइड गर्ने हो र नयाँ डेस्टिनेसनमा जानको लागि सपोर्ट गर्ने हो। भन्न खोजेको, हिजो हामी कस्तो बोल्थ्यौँ, हिजो हाम्रो व्यक्तित्व कस्तो थियो, हिजो हामीलाई समाजले कसरी हेर्थ्यो, त्योभन्दा आजभन्दा भोलि फरक गर्दै जानु के हो, यो एउटा साँच्चीकै रेसनल एनिमल ह्युम्यान बिइङको चुनौती हो। ल देखाउनुपर्छ सर मेम्बरलाई, च्याट त अनै छ। ल यहाँ के देख्नु भएको छ सर, एकचोटि हेर्नुहोस् त सर मेम्बर, यहाँ के छ? ल सुरुमा के छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ। ल है त मैले यसलाई स्क्रिनलाई अफ गर्छु, स्टप गर्छु सेयरलाई, सेयर गरेको कुरालाई यहाँले ध्यान दिनु होला। के थियो यहाँले? ल भन्नुहोस् त, के के थियो त्यहाँनिर? यहाँहरूलाई अनम्युट गर्ने अप्सन छ कि छैन? ठिकै छ, अहिले ठिकै छ है त। ल यहाँले देख्नु भएको थियो होला त्यहाँ घडी, राइट, पुष्पकुमार खनाल सरले टाइप गर्नुभएको छ। घडी थियो, रेडियो थियो, क्यासेट थियो होइन, चिठी थियो, गुड, क्यालकुलेटर थियो, यो सारा कुरा थियो। आदरणीय सर म्यामहरू, मैले यहाँहरूलाई के कुरा रिमाइन्ड गर्न खोजेको भने नि, त्यही घडी हो, त्यो घडी हामी 10,000को घडी हातमा लगाए पनि, 20,000को घडी हातमा लगाए पनि बाटोमा हिँड्दै गर्दा टाइम सोध्यो भने घडी हेर्ने चलन आज हराएको छ। यो दुनियाँमा अहिले चिठीको काम गर्दैनौँ हामी, चिठी इमेलमा पठाउँछौँ, इमेल सेन्ड गर्छौँ, त्यो पनि मोबाइलबाटै हुन्छ। भित्तामा भएको क्यालेन्डर एक गते पल्टिन पनि गाह्रो मान्छ, किनकि त्यो हामीलाई भित्ताको क्यालेन्डर हेर्नु पनि आवश्यकता छैन। घरमा भएको क्यालकुलेटर माकुराले जालो लगाइसकेका छ, भित्ताको टेलिभिजन हामी हेर्न छोडिसकेका छौँ। यी सबै कुरा हुँदाहुँदै, यी सबै कुरा आवश्यक पर्दा पर्दै कुनै दुनियाँमा, कुनै जमानामा यी सबै कुरा हामीलाई चाहिन्थ्यो, यसको आवश्यकता त्यति धेरै थियो भने आज यी कुरा रिप्लेस गर्न के आइपुग्यो हामीसँग? Smartphone. This is the reality, cannot be denied. आज अकाट्य सत्य हामी कहाँ के हो? मोबाइल फोन आइपुगेको छ। सुन्नुहोस् है, मोबाइल फोन प्राप्त भएको छ, त्यो पनि स्मार्टफोन। 10-12 हजारको फोन खल्तीमा हालेपछि यहाँ सारा दुनियाँ छ, सारा दुनियाँ छ। रेडियो बोक्नुपर्ने झन्झट छैन, क्यालकुलेटर बोक्नुपर्ने झन्झट छैन, हातमा घडी लाउनु पर्दैन, चिठीको जमानामा आउनु पर्दैन, सबै कुरा। रेडियो तपाईँलाई चाहिँदैन, इभन भित्तामा राखेको टेलिभिजन पनि चाहिँदैन। अनि हातमा घडी लाउनुहुन्छ, सर कति बज्यो, म्याम कति बज्यो भनेर सोध्दै गर्दा त्यही घडी लगाएको हात खल्तीमा हालेर निकालेर मोबाइल निकालेर अनि भन्नुहुन्छ 10 बज्यो। रामेश्वर सर हो नि होइन? किनकि हामी त्यो बानी परिसकेका छौँ क्या। एरिस्टोटलले के भने भने एउटा व्यक्ति साँच्चीकै गएर स्टेजमा बोल्नको लागि मेन कुरा तिनवटा चाहिन्छ अरे। एउटा इथोस हुनुपर्छ, अर्को प्याथोस हुनुपर्छ, अर्को लोगोस हुनुपर्छ। इथोस भनेको के? म हरेक स्टेपमा यहाँहरूलाई नै चाहिने कुरा भन्दैछु है। इथोस भनेको यहाँहरूको क्रेडिबिलिटी हो। आज हर्लिक्सको बट्टामा प्रकाश केसीको फोटो हालेर हर्लिक्स खाउँ ज्यान बनाऊ भन्यो भने नि तपाईँहरू घरमा किनेर राखे हर्लिक्स पनि फालिदिनुहुन्छ, ए यो फटाले भने भनेर। तर त्यही हर्लिक्सको बट्टामा यदि डाक्टर भगवान कोइरालाको आइदियो भने, ओममूर्ति अनिलको फोटो आइदियो भनेदेखि, प्रकाश सायमीको फोटो आयो भनेदेखि, सन्दुक रुइतको फोटो आयो भने अनि तपाईँलाई हर्लिक्स खानुहोस् भनेर प्रमोसन गरिदियो भने नि अब भोलि बजारमा हर्लिक्स पाइँदैन, तपाईँ किनेर एउटै घरमा चावल लिएर जानुहुन्छ क्या। त्यो भनेको के हो? इथोज हो, त्यसलाई हामी क्रेडिबिलिटी भन्छौँ। तपाईँ साँच्चीकै स्टेजमा गएर आज कमेडियन एक्टर फलानु आउँदै हुनुहुन्छ भन्दै गर्दा त्यहाँ मास तात्दैन, तर मनोज गजुरेल आउँदै हुनुहुन्छ भने पहिल्यै बुझ्छ मान्छेले यो मान्छे हँसाउनै आएको भनेर। त्यो भनेको हाम्रो इथोज हो क्या, क्रेडिबिलिटी, विश्वसनीयता हो। एउटा कुरा चाहिन्छ भने एरिस्टोटलले। अनि दोस्रो के भने, दोस्रो लोगोस चाहिन्छ भने, लोगोस भने के? अघि मैले लिङ्कडेनको कुरा, टप 10मा चाहिने कुरा, कम्युनिकेसन स्किल भनेको थिएँ। त्यो भनेको के हो? लोगोस भनेको लजिक हो, तर्क हो, डेटा हो, त्यो चाहिन्छ भने। अनि तेस्रो कुरा उनले के गरे? तेस्रो कुरा भनेको प्याथोज। प्याथोज भनेको तपाईँले बोल्दै गर्दा तपाईँका सहभागीको मन छुनुपर्छ, दुःखको कथा भन्दाखेरि उनीहरू रुनुपर्छ, तपाईँ खुसी हुँदा खुसी हुनैपर्छ।
19 साल पहले जिस मर्सिडीज बेंज को आप बाहर खड़ी देख रहे हैं, 19 साल पहले मैंने रेड कलर की मर्सिडीज बेंज को मेरी दीवारों पे चिपकाया, फ्रिज पे चिपकाया, शांति निकेतन में भी चिपकाया। शांति निकेतन जानते हो? जहां शांति रहती है, कोई डिस्टर्ब नहीं कर सकता, 20 मिनट कोई माई का लाल आपसे छीन नहीं सकता। वहां भी शांति से नहीं बैठ सके, इसलिए चिपकाया मैंने सब जगह। मेरे घर पे रिश्तेदार लोग आते थे तो वो कहते थे, साले क्या नाई की दुकान बना रखे तूने, इसके सफेदी करा ले रहे तूने नाई की दुकान। मैंने कहा एक दिन ये नाई की दुकान चमकेगी। फिर उन्होंने ही चमकवाया, क्योंकि वो मुझे हर साल कहते थे।
सपना देख्नु सर म्यामहरू पुरा हुन्छ कि। यिनले त सबै ठाउँमा त्यो बाहिरको त्यो त मर्सिडिज गाडी देखाएर नि त जमाना 19 वर्ष पहिले नै म मर्सिडिज गाडी चढ्छु भनेर भित्ता भित्तामा पोस्टर टाँसे अरे त, हुँदो रहेछ त पुरै। तपाईँहरू बन्नुहुन्न, हामी बन्दैनौँ भने क्या। खालि अर्काको भाषण सुनेर ताली बजाउनु मात्रै किन जाने हो भने हाम्रो लागि पनि कसैले ताली बजाइदियोस् क्या, म यो सोध्छु ल सर म्यामहरूलाई। 5000ले तपाईँको लागि कसैले ताली बज्छ भनेदेखि छोडिदिनुहोस् क्या, एक महिना यो साउनमा मासु खान छोडिदिनु पनि चल्छ ल, मांसाहारी हुनुहुन्छ भने। आदरणीय सर म्यामहरू, सबै कुरा पैसा भएर गरिँदैन। अनि पैसाले भन्छ पहिला केही गर त्यसपछि म आउँछु। पैसा आउनलाई पहिला केही गर्नुपर्छ, सबै ठाउँ पहिला लगानी गर्नुपर्छ, इन्भेस्ट नै गर्ने हो। तर सबै इन्भेस्टको प्रतिफल आउँछ या आउँदैन थाहा छैन, तर यो इन्भेस्टको प्रतिफल चाहिँ 100% तपाईँलाई आउँछ। संसारमा 100% जान्ने कोही पनि हुँदैन। 90% भनेको ग्रेट रिजल्ट हो। जिपिए 4 आउने विद्यार्थीले सबैमा 100 ल्याए होइन क्या सर म्यामहरू, 90 90 90 छोएपछि ए प्लस भयो क्या, सातवटामा ए प्लस भएर 90 छोएपछि 100 भयो क्या, त्यो जिपिए 4 भएको हो। सबैमा 100 नै मार्क्स चाहिँ आयो होइन। भोलि रिटोटलिङ गर्नु होला, गएर चेक गर्नु होला, कोहीमा 90 आयो, कोहीमा 95 आयो, कोहीमा 94 आयो, कोहीमा 93 आयो, 90 कटेपछि ए प्लस भनिदिइहाल्यो, अनि सबैमा ए प्लस भएपछि 4 भयो जिपिए। 4 भनेको 100 भएको हो। त्यही भएर 100 सबै ठाउँ हुँदैन। एकदम यहाँले ध्यान दिनु होला। जिन्दगी लामो छ है, जिन्दगी छोटो छैन। हामी मर्ने एकपटक हो, बाँच्ने हरेक दिन हो। एभ्री डे बिहान उठ्छौँ, एभ्री डे बिहान बिउजिन्छौँ, बिहानको शीतलता हामी देख्छौँ, सूर्यको हामी सूर्य उदाएको देख्छौँ, अनि शीतल बिहानले हामीलाई स्वागत गर्छ भने हामी एभ्री डे बाँचिरहेका छौँ। सयौँ दिन, हजारौँ दिन, वर्षौँ वर्ष हामी बाँच्छौँ, मर्ने एकपटक हो। त्यही भएर यो जिन्दगीमा केही न केही गर्नुपर्छ। ज्ञान बाँड्ने हो, ज्ञान लिने हो, ज्ञान दिने हो, ज्ञानी बन्ने हो। तपाईँ हामी सँगै आउँ, यहाँहरूले पनि सिकाएको कुरा धेरै हुन्छ, हामीले सिकाएको कुरा केही छ, एकअर्कामा साटासाट गरौँ।